दिलों का है सहारा हुसैन। मौला तेरा नाम सदा जिंदा रहेगा, मौला तेरा काम सदा जिंदा रहेगा, हम रहे न रहे।
आखिर अमेरिकाले इरान र खामेनीलाई नै किन बनायो मुख्य निशाना? सुन्नुहोस् दुनियाँलाई झस्काउने भित्री यथार्थ। उता मध्यपूर्वमा युद्ध चर्कदा यता खाडीमा रहेका 15 लाख नेपाली त्रासमा छन्। भोलि रातारात मास इभाकुएसन गर्नु परे सरकारले के गर्छ? इरानको यो युद्ध यसरी आइपुग्दैछ हाम्रो भान्सासम्मै। फागुन 21मा भोट हाल्नु अघि यो युद्धले सिकाएको एकपटक सबैले सम्झिनै पर्ने यो पाठ। कल्पना गर्नुहोस् त, तपाईँ यहाँ शान्तिको सास फेर्दै हुनुहुन्छ, तर उता मध्यपूर्वको आकाशबाट आगो बर्सिरहेको छ। इरानका सर्वोच्च नेता मारिएका छन् र यसको प्रत्यक्ष धक्का खाडीको मरुभूमिमा पसिना बगाइरहेका 15 लाख नेपालीको मुटुमा लागिरहेको छ। यो कुनै हलिउड सिनेमाको दृश्य होइन, यो आजको विश्वको डरलाग्दो यथार्थ हो। फेब्रुअरी 28 को मध्यरात अमेरिका र इजरायलले इरानमाथि इतिहासकै भयानक र समन्वयात्मक सैन्य आक्रमण सुरु गरे। पेन्टागनले यसलाई नाम दियो अपरेसन एपिक फ्युरी। करिब 200 लडाकु विमानले इरानको कमान्ड सेन्टर, आणविक केन्द्र र सैन्य अखडाहरूमा एकै पटक बम खसाले। इरानी सरकारी सञ्चार माध्यमले पुष्टि गरिसकेका छन्, 86 वर्षीय सर्वोच्च नेता आयातोल्लाह अली खामेनी मारिए। शीर्ष नेतृत्वको हत्यापछि इरानले पनि इजरायल र खाडीका अमेरिकी अखडाहरूमा सयौं ब्यालिस्टिक क्षेप्यास्त्रको वर्षा गरिरहेको छ। मध्यपूर्व अब आधिकारिक रूपमा बहुआयामिक युद्धको भुमरीमा फसेको छ। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, आखिर अमेरिका र इजरायलले इरानमाथि यति चरम कदम किन उठाए? किन सिधै सर्वोच्च नेता खामेनीलाई निशाना बनाइयो? यो केवल एउटा सैन्य अखडा नष्ट गर्ने लडाईँ थिएन। वासिङटन र जेरुसलेमको नजरमा खामेनी मध्यपूर्वका ती सबै प्रोक्सी युद्धका मास्टरमाइन्ड थिए, चाहे त्यो गाजाको हमास होस्, लेबनानको हिजबुल्लाह वा लाल सागरको हुथी। अमेरिकालाई राम्ररी थाहा थियो, जबसम्म खामेनी र रिभोल्युसनरी गार्ड्सको सर्वोच्च कमान्ड सुरक्षित रहन्छ तबसम्म इरानको आणविक हतियार बनाउने महत्वाकांक्षा र मध्यपूर्वमा उसको दबदबा रोकिनेवाला छैन। त्यसैले यो आक्रमण सर्पको टाउकोमै हान्ने रणनीति थियो। अमेरिका र इजरायलको अर्को भित्री खेल इरानको सैन्य संरचनालाई तहस नहस बनाएर त्यहाँ सत्ता परिवर्तन गराउनु हो। सर्वोच्च नेताको अन्त्यसँगै इरानभित्रै विद्रोह भड्किने र इस्लामिक गणतन्त्र ढल्ने अमेरिकी आकलन यसको पछाडि लुकेको छ। तर यो युद्ध वासिङटन र तेहरानको मात्र रहेन, यसले हाम्रो घरको ढोका ढकढकाइसकेको छ। किन? किनकि यसको पहिलो आर्थिक झट्का आजै विश्व बजारले महसुस गरिसक्यो। हर्मुज जलडमरू मार्ग बन्द हुने त्रासमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 नाघेको छ। सुनको भाउले ऐतिहासिक रेकर्ड तोडेको छ। हाम्रो चुलोको महँगी अब रातारात अकासिनेछ। त्योभन्दा ठूलो र डरलाग्दो कुरा खाडी मुलुकमा रहेका हाम्रा 15 लाख नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षा हो। कतार, साउदी, युएई र बहराइनका अमेरिकी सैन्य अखडाहरू अहिले इरानको तारो बनेका छन्। तिनै अखडा र रणनीतिक पूर्वाधारको सुरक्षा र निर्माणमा खटिएका नेपालीहरू आज बङ्करभित्र त्रासमा छन्, हवाई उडानहरू बन्द छन्। रेमिट्यान्सले धानेको हाम्रो देशको अर्थतन्त्रमा यो युद्धले गम्भीर मन्दी ल्याउने निश्चित छ। सरकारले दूतावासमा हेल्प डेस्क त खोलेको छ, संयमता अपनाउन कूटनीतिक वक्तव्य पनि निकालेको छ, तर भोलि लाखौं नागरिकलाई सुरक्षित स्वदेश फर्काउनु पर्ने मास इभ्याकुएसनको अवस्था आयो भने के हाम्रो राज्य संयन्त्रसँग त्यसको तयारी र ल्याकत छ? अब कुरा गरौँ ती तथ्यहरूको जुन मिडियाको होहल्ला र प्रोपोगन्डामा दबिएका छन्। अमेरिका भन्छ उसले आणविक खतरा टार्न आक्रमण गर्यो, तर खामेनीको मृत्युले इरानमा शान्ति होइन, एउटा खतरनाक शक्ति शून्यता र आन्तरिक सङ्घर्ष जन्माउनेछ। रिभोल्युसनरी गार्ड्स झन आक्रामक हुनेछ। यहाँ नभनिएको कुरा के हो भने शान्तिको वकालत गर्ने विश्व शक्तिहरू नै आज हतियारको व्यापार र शक्ति प्रदर्शनमा रमाइरहेका छन्। अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारका कुरा केवल साना देशलाई तर्साउने हतियार मात्र बनेका छन्, ठुलालाई जे गरे पनि छुट छ। यो विश्वव्यापी सङ्कटले हामीलाई एउटा कठोर ऐना देखाएको छ। एकातिर सिङ्गो देश फागुन 21 गते हुन गइरहेको महासङ्ग्रामको संघारमा छ।
पूर्वदेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका गाउँ गाउँसम्म चुनावको रनको तातिरहेको छ। पुराना दलदेखि नयाँ राजनीतिक शक्तिहरू भोट माग्दै दैलोमा पुगेका छन्, तर फागुन 21 गते मतपेटिकामा भोट खसाल्न लाइनमा उभिने तिनै आमा बुबाको हात आज खाडीमा रहेका आफ्ना सन्तानको सुरक्षा सम्झेर कामिरहेको छ। मध्यपूर्वमा बलेको आगो आज मरुभूमिमा छ, तर त्यसको रापले हाम्रो अर्थतन्त्र र भोलिको भविष्यलाई डराइसकेको छ। फागुन 21मा नयाँ नेतृत्व चुन्दै गर्दा अब हामीले आफैलाई एउटा गम्भीर प्रश्न सोध्ने बेला आएको छ। के हामी सधैँ अर्काको देशमा सस्तो श्रम बेचेर विश्वका युद्धहरूको बन्धक बनिरहने कि आफ्नै माटोमा आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्ने? छनौट हाम्रो हो, त्यसैले विवेक प्रयोग गर्दै परिवर्तनका पक्षमा भोट हालौँ। आफ्नै जनतालाई खाडीमा बेचिन बाध्य बनाउनेहरूलाई ब्यालेट बक्सबाट बहिष्कार गरौँ।